दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी अमेरिकाको बोस्टनमा बस्नुहुन्छ तर नेपालको राजनीतिको बारेमा अत्यन्तै ध्यान दिनुहुन्छ, अत्यन्तै नजिकबाट गहिरोसँग अध्ययन अनुसन्धान गर्नुहुन्छ। उहाँलाई यति भन्दा बित्तिकै अमेरिकामा बसेर नेपालको बारेमा ठुलो कुरा गर्ने भनेर आरोप पनि लाग्न सक्छ, तर उहाँले बारम्बार भन्दै आउनु भएको छ उहाँको स्वास्थ्यको समस्याका कारण अमेरिकामा बस्नुभएको छ। अमेरिकामा तन उता भए पनि मन चाहिँ नेपालमै छ भनेर भन्नुहुन्छ। पटक पटक आउँदा नेपालको राजनीतिका बारेमा पनि हामीसँग संवादमा जुट्नु भएको छ। एकजना राजभक्त अहिले पनि अमेरिकामा राजा रानीको फोटो राखेर बस्नु भएको छ। अमेरिकाको बोस्टनमा बस्नुहुन्छ र बोस्टनको प्लानिङ बोर्डको मेम्बर पनि हुनुहुन्छ। एकजना महत्त्वपूर्ण पदमा लामो समयदेखि बसिराख्नु भएको छ बोधबहादुर राउत। अहिलेको पुस्ताले नचिने पनि विगतको पुस्ता बोधबहादुर राउतबाट पक्कै पनि अपरिचित छैन। बोधबहादुर राउतको आफ्नै परिचय छ। उहाँ पञ्चायती व्यवस्था होस् अथवा त्यसपछिको बहुदलीय व्यवस्था होस्, माथिल्लो लेभलका शीर्ष नेतृत्वहरूसँग नजिक रहनुभयो। उहाँहरूसँग बसुट उहाँको राम्रै रह्यो र दरबारसँग पनि उहाँ नजिक रहनुभयो। अहिले राजा सिङ्गापुरमा जाँदा बोधबहादुर पनि सिङ्गापुर गएको हल्ला हामीले सुन्यौँ, तर उहाँले स्वीकार गर्नुभएको छैन कि राजा ज्ञानेन्द्रसँग सिङ्गापुरमा भेटघाट भयो भन्ने बारेमा। मेरो हैसियत नै राजा ज्ञानेन्द्रसँग भेटघाट गर्ने होइन भन्नुहुन्छ उहाँ, तर सिङ्गापुरको पूर्व राष्ट्रपतिको परिवारसँग उहाँको भेटघाट भएको छ। सायद राजा ज्ञानेन्द्रसँग पनि भएको हुनुपर्छ, उहाँले खुलासा गर्नु भएन। र नेपालमा राज संस्था फर्काउने हो भने राज संस्था चाहिन्छ भन्ने शक्तिहरू सबै एक ठाउँमा नआएसम्म यो सम्भव छैन, आन्दोलनबाटै सम्भव छ भन्नुहुन्छ। बोधबहादुर राउतसँग म प्रविधिको प्रयोग गरेर अमेरिकाबाट नै अन्तर्वार्ता गर्दैछु। उहाँ अमेरिकामा हुनुहुन्छ, म नेपालबाट उहाँको अन्तर्वार्ता रेकर्ड गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अमेरिकाको बोस्टनमा रहनुभएका एकजना राजभक्त नेपाली बोधबहादुर राउतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेश बाबु।
अब सात समुद्र पारी अमेरिकामा हुनुहुन्छ, अमेरिकाबाट पनि यहाँ चाहिँ हामीसँग जोडिएर कुराकानी गर्ने समय दिनुभएको छ, यो महत्त्वपूर्ण समय दिनुभएको छ। सबभन्दा पहिला यहाँप्रति म हार्दिक आभार व्यक्त गर्दछु।
तपाईँलाई उमेश भाइ, म अस्ति न नेपालबाट आउने बेला अनि एयरपोर्ट जाने बेलामा आएर समात्नु मलाई। अहिले पनि यहाँ बिहानको 4 बजिरहेछ, फोन गर्नु। म नेपाल नेपाली भनेपछि फेरि आफ्नो साथीहरू भनेपछि नाइ भन्नै नसक्ने मान्छे, तपाईँले नेपालीहरूको माझमा चिनाइदिने एउटा नेपालमा ठुलो प्रयास गरिदिनु भयो। अहिले पनि तपाईँप्रति कृतज्ञ छु म र सबैलाई नमस्कार, सबैलाई नमस्कार।
यहाँको स्वास्थ्य अवस्था त ठिकठाक छ नि?
ठिक छ, ठिक छ। त्यो बेलामा पास भएर छ, चिसोले पास भएछ मलाई।
म साह्रै भाग्यमानी, बोधबहादुर राउत चाहिँ नेपाल आउँदा पनि अन्तर्वार्ता लिने मै बनेको थिएँ, त्यो भाग्यमानी।
यहाँ
अहिले पनि अमेरिकाबाट सायद अन्तर्वार्ता लिने म नै होला, त्यो भाग्यमानी।
मलाई लाग्छ तपाईँ पहिलो होला। मलाई होइन भन्न त अरू अरू पनि भनेको थिएँ, तर म चाहिँ के अरे सकभर चाहिँ जहिले पनि लो प्रोफाइलमा बस्ने भएको हुनाले मैले तपाईँ के अरे उ गरिनँ। उमेश भाइले अब चिनजान भइहाल्यो, तपाईँले भन्नुभयो नाइ भन्न सकिनँ। तपाईँको अब 1 लाखभन्दा नआएको भ्युवर्स नआएको हेर्नुहोस्, अहिले नेपालमा मात्रै होइन संसारभरि यो तपाईँको मेन टेलिभिजनभन्दा तपाईँहरू के अरे अनलाइनले गरेर धेरै परिवर्तन ल्याएको छ। अनलाइन नभइदिनु भइदिए भए शासकहरू शासन सत्ताहरू चाहिँ तपाईँको उन्मत्त भएका थिए, बुझ्नु। अनलाइनले चाहिँ धेरै जनतालाई उ गरेको छ, हात हातमा मोबाइल छ, जनता धेरै जागरुक भएका छन्। अनलाइन तपाईँहरू जस्तो के अरे युट्युबरहरूलाई चाहिँ धेरै धन्यवाद दिनुपर्छ बा, धेरै धेरै धन्यवाद।
अब विषयवस्तुमा प्रवेश गरौँ। बोधबहादुर राउत भन्दा बित्तिकै एकजना राजभक्त हुनुहुन्छ, यो लुकाइराख्नुपर्ने कुरा होइन। अमेरिकामा बसे तापनि नेपालमा राज संस्था पुनर्स्थापनाको लागि बोधबहादुर राउतले खेल्नुभएको भूमिका अत्यन्तै सराहनीय छ। तपाईँ नेपालमा आउँदाखेरि पनि ठमेलको होटल मर्स्याङ्दीमा एउटा कार्यक्रम आयोजना गर्नुभयो, जुन कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण पनि रह्यो, यहाँले प्रयास गर्नुभयो। अहिले यहाँ सिङ्गापुर गएको कुराहरू पनि सार्वजनिक भयो। यहाँले सिङ्गापुरमा गएर राजा ज्ञानेन्द्रसँग भेटघाट गर्नुभयो, त्यहाँ माहौल मिलाउनु भयो। नेपालमा अब केही न केही हुँदैछ, राज संस्था फर्किँदैछ, त्यसको तयारी हुँदैछ भन्ने हल्ला नेपालमा चलिरहेछ। तपाईँ त सिङ्गापुरबाट फर्किएको मान्छे, के हो वास्तविकता?
होइन, म राजभक्त हुँ। राजभक्त के मान्छ भने म राजनीति शास्त्रको एमएको विद्यार्थी, बुझ्नु। राजनीति शास्त्रको विद्यार्थी भएको नाताले नेपालको परिस्थितिले भूपरिवर्तित जनताले गर्दाखेरि नेपालमा राजसत्ता चाहिन्छ। कुनै तपाईँको स्वार्थको लागि होइन, केहीको लागि होइन, राजसत्ता चाहिन्छ भन्नेमा म कन्भिन्स्ड, बुझ्नुभयो। राज संस्था नहुँदाखेरि के के उपद्रव हुन्छ, कस्तो कस्तो हुन्छ भन्ने भएको हुनाले राज संस्था चाहिन्छ भन्ने कुरा हो। अब सिङ्गापुर भनेको त के हो भने म यतातिर आउँदाखेरि जहिले पनि मलाई सिङ्गापुर अति नै मनपर्ने ठाउँ, त्यसरी म सिङ्गापुर गइरहेको छु। फेरि त्यहाँ के भन्छ नि आरएस नाथन भन्ने त्यहाँको सिङ्गापुरका राष्ट्रपति चाहिँ मेरो उहाँले मलाई धेरै माया गर्ने, अहिले बितिसक्नुभयो, तर उहाँको परिवारसँग मेरो राम्रो सम्बन्ध। उहाँ भारतीय मुलको हुनुहुन्थ्यो। अब विदेशमा चाहिँ के छ भने राष्ट्रपतिहरू बनाउँदाखेरि पनि यसो लाएर अलिक कुटनीतिक बुझेको मान्छेहरू हुनाले उनी चाहिँ संयुक्त राष्ट्र सङ्घमा काम गरेका रहेछन् र उनले एकजना नेपाली हाम्रो संयुक्त राष्ट्र सङ्घमा नेपाली प्रतिनिधिलाई चाहिँ मेरो साथी साथी भने नाम भन्न सकेनन्। मैले बुझिहालेँ, शैलेन्द्र कुमार उपाध्याय हो भनेर सोधेँ मैले। उनी पनि एक राम्रो डिप्लोमेट हुन् शैलेन्द्र कुमार उपाध्याय। तर पछि एउटै कुरामा मलाई के चित्त बुझेन भने राजाले त्यस्तो गरेर ल्याएको, अझ कतिसम्म भनेदेखि काभ्रेबाट राजाको त्यतिसम्म ऊ थियो कि तपाईँको ब्याकिङ थियो कि त्यो बेलामा नेपालमा दुईवटा जिल्लाबाट दुईवटा मान्नेलाई जसरी पनि जिताउनु पर्ने भन्ने भएर काभ्रेबाट उनलाई जबरजस्ती जिताएर ल्याएको। अर्को एउटाको नाम चाहिँ म भन्दिनँ, तपाईँले बुझिसक्नु भएको हुन्छ, तपाईँले बुझ्छन्, मेरै साथी हो। त्यस्तो मान्छेले पछि राजालाई अप्ठ्यारो परेको बेलामा टक्क पञ्चायत छोडेर गएको चाहिँ चित्त बुझेन है कि। त्यसरी त्यो नाथनलाई भेट्न गएको, राजा त्यहाँ सिङ्गापुरमा छन् भन्ने कुरो पनि मलाई थाहा छैन, राजा त्यहाँ के अरे गएका छन् भन्ने पनि थाहा छैन। म सिङ्गापुर मात्रै गएन, म इन्डोनेसिया पनि गएँ, मलेसियाको कोटा किनाबालु गएँ।
राजा ज्ञानेन्द्र पनि इन्डोनेसिया पुग्नुभयो भन्ने कुरा सुनियो।
ए होला, मलाई थाहा छैन। अब हामी जस्तो मान्छे जनतालाई त्यो कुरा थाहा पनि हुने भएन, हाम्रो हैसियत पनि हुँदैन। हेर्नुहोस्,
होइन, बोधबहादुर राउत सामान्य जनता मात्रै होइन, उहाँ सामान्य भेटघाटका लागि मात्रै जानुभयो भन्ने कुरामा हामीलाई विश्वास छैन।
होइन,
यहाँ चाहिँ सिङ्गापुरमा राजासँगै भेटघाट गर्न र केही खिचडी पाकिरहेछ, त्यो खिचडी चाहिँ यहाँलाई थाहा छ भन्ने कुराको हिसाबले नै म यहाँसँग कुराकानी गर्दैछु।
पर्दैन। मैले तपाईँलाई अस्ति नै पनि भनेको थिएँ नि, ओथारा बसिसकेको छ, त्यो सर्ट टाइम नपुगिकन त्यो बच्चा कोरल्दै कोरल्दैन, हेर्नुहोस् है। त्यो हो। अब त्यो चाहिँ के अरे खिचडी केही पकाउनै पर्दैन। मात्र एउटा कुरा के भने जति पनि नेपालमा हामी राजावादीहरू छौँ, राजा भन्ने भन्छौँ हो कि, अस्तिसम्म म नेपालमा त्यो तपाईँलाई पनि थाहा छ, तपाईँले नै गरिदिनु भएको हो, टेलिकास्ट गर्नुभएको हो। राजा राजा हामीलाई को राजा थाहा छैन, हामीले चाहिँ के अरे राज संस्था चाहियो, राज संस्था चाहिन्छ भनेर भने मै नै हो पहिलो व्यक्ति जसले के को राज संस्था, राजा भने पनि राज संस्था हो, राज संस्था भने राजा हो भनेर र राजा ज्ञानेन्द्र नै राजा हुनुपर्छ भनेर भन्यो नि, याद छ तपाईँलाई अघि।
हो,
त्यसपछि तपाईँको म पछि दुर्गा प्रसाईले भन्यो राजा ज्ञानेन्द्र राजा हुनुपर्छ भने अरूहरूले भन्न थाले। अब हाम्रो कस्तो छ भने राजावादीहरू मोही माग्ने ढुङ्ग्रो लुकाउने जस्तो है, खुलेर भन्न नसक्ने अनि राजाको अगाडि पर्न खोज्नु पर्ने, त्यसरी होइन नि। आफ्नो कर्म गर न, आफ्नो कर्म गर, त्यत्तिकै हुन्छ नि। मलाई त के छ भने म यहाँ बसेको छु, हेर्नुहोस्, त्यहाँ नेपालमा शान्ति सुव्यवस्था भइदिएदेखि, नेपालको विकास भइदिएदेखि राज संस्थाको नेतृत्व मात्रै हुनसक्छ त्यो। हेर्नुहोस्, अब त्यो बेलामा आर्थिक अवस्था थिएन, विदेशीले पनि त्यति सहयोगहरू दिन्थेनन्, कति दुरावस्था थियो। त्यस्तो अवस्थामा एक देश आफ्नो देशभित्रै जानलाई पनि भारतको बाटो भएर जानु पर्थ्यो हगि। अब त्यो राजाहरूले बिस्तारै बिस्तारै लाएर विकास गरे हगि। अब जस्तो अब तपाईँ अहिले शिक्षामा कत्रो तहल्का मचिया छ भन्नुहोस् न। शिक्षामा एकपटक म लायन्स क्लबको गभर्नर, त्योभन्दा माथि काउन्सिल चेयरम्यान त्यो भएको बेलामा वीरगन्जमा कीर्तिनिधि विष्टलाई पनि लिएर गएको थिएँ मैले। अनि जहाज ढिला भयो काठमाडौँ एयरपोर्टमा, मैले उहाँलाई सोधेँ, ए हजुर के अरे राजा महेन्द्रको हजुरलाई खत लागेको एउटा मात्रै कुरा भनिबक्छ न मलाई, उहाँ त्यो टाइम पास गर्नलाई भन्दाखेरि, हे राउतजी, उहाँ विदेश गएर आएपछि काठमाडौँको सडकमा बत्ती बाल्न मन लागेछ, अनि मलाई बोलाएर एक कीर्ति दिदी यसरी बत्ती राख्नु पर्यो, लौ न कति लाग्छ हिसाब गरेर त भन्दाखेरि 4 लाख रुपियाँ लाग्ने रहेछ। हेर्नुहोस्,
कति सालतिर कुरा यो?
महेन्द्र सरकारको पालामा, अब साल त मैले सोधिनँ, अनि 4 लाख रुपियाँ लाग्छ भन्दाखेरि सरकारले 4 लाख रुपियाँ दाम निकाल्न सकेन, त्यस्तो अवस्था थियो। बजेट कति थियो विचार गर्नुहोस् त्यहाँ अघि। अब अहिले उमेश बाबु एउटा कस्तो छ भनेदेखि राज संस्था कुरा गर्नुहुँदाखेरि, राजा कुरा गर्नुहुँदाखेरि अस्ति एउटा कालो काङ्ग्रेसी नेपाल सरकारमा नोकरी खाएको, नेपाल सरकारमा पनि सचिवसम्म भएको मान्छे हुन त उहाँले मलाई सहयोग गर्नुभयो, तर के भन्नुभयो भनेदेखि सबै उद्योग जति पनि छ के राजा पाला के भएको थिएन, सबै राजाको नामहरू छ, राजाका भाइ भर्दाको नाममा छ भनेर भन्ने।
हजुर,
अब हेर्नुहोस्, जनकपुर चुरोट कारखाना कसको पालामा, कुन चाहिँ राजाको भाइ भर्दाको नाममा छ हगि? हेटौँडा सिमेन्ट, कृषि औजार कारखाना, लुम्बिनी चिनी, वीरगञ्ज ए हिमाल सिमेन्ट, हजुर, भिरकुटी कागज, कुनै पनि राजपरिवारको सदस्यको नाममा छैन नि।
भिरकुटी कागज, भिरकुटी कागज,
ती त सबै एक क्लासका साल ट्रेडिङ कर्पोरेसन, दुग्ध विकास संस्थान, यसरी आफ्नै मान्छेहरूले, आफ्नै मान्छे त के भन्नु, अब त्यो सबै छिरिसकेका रहेछन्। अब पञ्चायतको फेरि खराबी के भनेदेखि कट्टर पञ्चको चाहिँ केही पनि कामहरू नहुने, धाइराख्नु पर्ने। अब यसरी बाहिरबाट पेनिट्रेसन भएर आएका मान्छेहरूको हुँदै पट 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 काम पनि हुने, सबै पनि गर्ने, त्यस्तो भएरै पञ्चायतलाई पनि दुःख पर्यो, पञ्चायत जानु पर्यो, बुझ्नु भएन? अब यसरी भनिदिने हाम्रा पञ्चहरू चाहिँ तपाईँको के छ भने एउटा अस्ति टेलिभिजनमा मैले देखेको थिएँ, एउटा भक्तपुरतिरको के अरे कुन चाहिँ बाको के अरे कुन चाहिँ छोरो हो, के भन्दै थियो भने भक्तपुरमा धीरेन्द्रले चाहिँ के छ भने ट्र्याक्टर लिएर गएर मूर्ति लिन गएको भएर अनि रूपक शर्माले रोक्यो। रूपक शर्माले रोकेपछि पछि आउँदाखेरि तपाईँको पिआईको प्लेनमा परेर जहाजमा एक्सिडेन्ट पारियो उहाँहरू भन्यो।
त्यो के थियो वास्तविकता?
अब भन्दैछु म, त्यो रूपक शर्मा भनेको मेरो टोले, मेरो साथी, हामी बच्चादेखि कटुना लाबेलादेखि खेल्ने, हामी बुवाइजनबाट सँगै फुटबल खेलेको साथी, बुझ्नुभयो? अब अनि त्यो मान्छे विदेश गयो, मेरो अफिसको तपाईँको के छ भने यो स्टोर किपर भण्डारे, उसले पनि पत्याएन। आज रूपक आउँछ भने पत्याएन, कहाँ आउँछ भने चाहिँ मैले रूपकलाई फोन, ए रूपे आइज आज मेरो अफिसमा आइज त भनेपछि रूपक मोटरसाइकल आयो। मोटरसाइकलमा आएपछि त्यसले त्यो नानीबहादुर नेपाली भन्ने मेरो स्टोर किपर हो, त्यसले रूपक आएपछि पनि पत्याएन, त्यसले नक्कली रूपक भन्ठान्यो, बुझ्नु? गएर रूपकलाई छोयो, ए हो रहेछ भनेर हाँस्यो। हेर्नुहोस् है, त्यसको प्रतिकार कसैले पनि नगर्ने। अहिलेसम्म कुनै पनि राजावादी भन्नेहरू कुनैले पनि गरेका छैनन्। अर्को अस्ति पदम सुन्दर लाहोतीकी कान्छी श्रीमतीले दरबारमा यस्तो ठुलो ठुलो कोसेली लिएर जानु पर्थ्यो, यसो गर्थ्यो उसो गर्थ्यो भन्यो भने रानी रिसाउँथे भनेर भने, अह त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीमै भएको त्यो तपाईँको सगुन सुन्दर लाहोतीले त्यसको प्रतिकार गरेन। यसरी तपाईँको के छ भने सबै पहिलादेखि नै हल्ला खल्ला गरेर यसरी राजाले खाए, उसरी खाए, यसरी खाए, उसरी खाए भनेर जुन तपाईँको के अरे प्लान्टेसन गरेको थियो नि, त्यो पञ्चहरूले कहिले प्रतिकार गर्नै सकेनन्। हुँदा हुँदा 36 साल 46 सालमा त्यत्रा हामी पञ्चहरू छौँ भने मान्छेहरू चाहिँ कुनै पनि उसमा त्यहाँ सडकमा उत्रिन सकेनन्। अघि एउटै कुरो पञ्चहरू के थियो भने कसैले पनि तलब खाएका थिएनन् अहिले जस्तो। अहिले गाउँ गाउँमा जानु, सबै पनि गाउँको मान्छे, रोल्पाको मान्छे, एउटा वडा अध्यक्षले मोटरसाइकल हाँक्न जानेन भने पनि ड्राइभर भर्ना गरेर पनि मोटरसाइकल चलाउन पहाड बसेर हिँड्छ। यस्तो ब्रह्मलुट छ, यस्तो ब्रह्मलुट छ कि त्यो चाहिँ राजाको पालामा थिएन, राजाको डर थियो। एउटा तपाईँले चिन्नुहुन्छ, धेरै मान्छे चिन्नुहुन्छ तपाईँहरू पत्रकार त मैले भन्दा, मेरो ज्यादै नजिकको के अरे दाई हुनुहुन्छ, मन्त्री हुनुहुन्थ्यो, उहाँलाई कुनै इमर्जेन्सी परेछ र त्यो आफ्नो गाडी चाहिँ तपाईँको मन्त्रीको गाडी चाहिँ बाहिर गएर छ, अनि त्यो तपाईँको नम्बर प्लेट प्राइभेट भएको चाहिँ लिएर चढेर हिँड्नु भएछ, बिदाको दिन पर्यो। मेरो साइलो भाइको साप्ताहिक पत्रिका थियो तपाईँको के अरे प्रवेश साप्ताहिक भन्ने, त्यसले तर सुलसुलेमा के लेख्दैछ भने यति यति नम्बरको प्राइभेट गाडी शनिबारको दिन मन्त्रीले नम्बर प्लेट चेन्ज गरेर चढेर हिँड्यो भनेर भनेपछि तपाईँको त्यो निकालेपछि दरबारबाट स्पष्टीकरण सोध्यो। सुलसुले भन्ने आउँथ्यो त्यो बेलामा, छाप नभएको आउँथ्यो, त्यो दरबारबाट आएको भन्यो। त्यतिमा डर थर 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 काम थियो हामीहरू, हेर्नुहोस् है। अनि त्यो मन्त्रीले मलाई फोन गरे, भाइ तिम्रो भाइको पत्रिका त्यस्तो लेख्दैछ नि भनेर भने, मैले भाइलाई भने गाडी त हिँडेकै हो दाइ भनेर भने। त्यस्तो डर थियो कि।
आज त्यो डर केही पनि छैन, सारा मनोमानी छ। जसले जे गरे पनि हुन्छ, गिरिबन्धु खाए पनि हुन्छ, वाइट बडी खाए पनि हुन्छ, ललिता निवास खाए पनि हुन्छ, सगरमाथा जग्गा खाए पनि हुन्छ, सर्दु जलाधार खाए पनि हुन्छ, धोबी खोला खाए पनि हुन्छ। यो किन भयो आज? गणतन्त्र आउँदा त झन् जनताको
त्यो मात्रै होइन उमेश भाइ, यहाँ तपाईँका मै हुँ प्रजातन्त्रवादी भन्नेका छोरा र श्रीमतीहरूले कुनै जलविद्युत आयोजनाको किनेको नयाँ गाडी अहिले पनि चढिरहेछन्। लिलाम गराएर लिएर अरूलाई के अरे तपाईँको त्यो टेन्डर हाल्न नदिएर चढेर हिँड्या पनि छन्। यस्तो छ, यस्तो छ। अब त्यो भनेर त के साध्य चल्छ र तपाईँको? अहिले भन्यो भनेदेखि त सबै अब के अरे, मैले तपाईँकै इन्टरभ्यूमा पहिला पनि भनेको थिएँ, तपाईँको मट्टार भनेको थिएँ नि। कुनै पनि त्यो पुरानो मान्छेहरूलाई सोध्नुहोस्, मट्टारका चार खाले हुन्थे, चारवटा खालमा चारजना बस्थे, अनि कौडा छोडेपछि मारेर अब टाउको जुत्ता च्याखेहरूले हेर्नै नपाउने। ती दलका कार्यकर्ताहरू च्याखे, ती चाहिँ तपाईँको के अरे खालेहरूले चाहिँ तपाईँको के छ भने कसैले पनि त्यो हेर्नै दिएको छैन, सबै तिनीहरूले लुटेर खाइरहेछन्।
अब राजा, यसको विकल्पमा राजा राज संस्था भन्ने आवाज उठ्न थाल्यो।
तर एक दिन
यो राजा राज संस्था भन्ने आवाज चाहिँ उठाउनेहरू कहिले अमिबा जस्तो, अमिबाले आफ्नो आकार फेरे जस्तो कहिले सानो हुन्छन्, कहिले ठुलो हुन्छन्, कहिले कसले नेतृत्व गर्छ, कहिले कसले नेतृत्व गर्छ। हुन त 62-63 को आन्दोलनपछि सबभन्दा पहिला राज संस्था भनेर सडकमा आउने हिम्मत गर्ने कमल थापा थिए। उनले पनि पटक पटक चाहिँ धोका दिए, हिन्दू राष्ट्रमा पनि धोका दिए, राज संस्थामा पनि धोका दिए। त्यसपछि धेरै अनुहार आए। पूर्व पञ्च अघि यहाँले उल्लेख गर्नुभयो, ती पूर्व पञ्चहरू कहिले गणतन्त्र स्वीकार गरेर संसदमा पनि गए, मन्त्री पनि भए। पूर्व पञ्चहरू राजाले 62-63 को आन्दोलनपछि चाहिँ नारायण हिटी छोडेर नागार्जुन जाँदा रमिते बनेर हेर्ने पनि गरे। आज अलिकति स्थिति सहज हुँदा राजा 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 भन्छन्, फेरि संसदमा गएर प्रदेशमा मन्त्री पनि खाएका छन्। अब कुन चाहिँ कसको विश्वास गर्ने? हिजो राजाले दुःख पाउँदा टुलु टुलु हेर्ने पनि यिनै हुन्, 30 वर्षसम्म राजाको नजिक बसेर जुठो पुरो खाएर हुर्किने पनि यिनै हुन्। यी राजावादी हुन् कि अवसरवादी हुन् कि यी को हुन् त यी?
यी तपाईँको के छ भने राजाका मान्छे त पक्कै होइन। राजाले अहिले पक्का पनि बुझिबक्सेको छ, पक्का पनि बुझिबक्सेको छ। राजाले यो पनि सोचिबक्स्या होला, मैले यसरी सडकबाट उठाएर मान्छे बनाएँ, यिनीहरू आज मेरा भएनन्, यी मेरा होइन रहेछन् भनेर महाराज सरकारले चिनिबक्सेको छ, राम्रोसँग चिनिबक्सेको छ। मलाई त्यो पुरा विश्वास छ, यिनीहरू राम्रोसँग चिनिबक्सेको छ। हेर्नुहोस् अघि अब यिनीहरू कस्तो हुन्छ भने पहिलोपटक फलानले गर्यो फलानले गर्यो भनेर भन्नुहुन्छ, तपाईँ यसरी आवाज उठायो भनेर भन्नुहुन्छ। कृष्ण प्रसाद भट्टराईको पहिलो सरकार बनेपछि तपाईँको गोविन्दराज जोशीसँग सम्बन्ध राम्रो छ कि?
हजुर
गोविन्दराज जोशीलाई सोध्नुहोस्, मैले कार्यक्रममा जय देश जय नरेश भन्ने पहिलो व्यक्ति म हुँ, तर म त एक्लो छु है, म कुनै पार्टीमा पनि छैन, मेरो पछाडि एकजना पनि छैन, बुझ्नु भएन, म एक्लो छु, पहिलो जय देश जय नरेश भन्ने मान्छे म हुँ। मैले त्यो भन्यो भनेर इन्डिपेन्डेन्ट पत्रिका, the independent भन्ने अङ्ग्रेजी पत्रिकाले तपाईँको मेरो विषयमा एक पेज लेखेको छ र पहिलो पटक यस्तो आवाज सुन्ने भएर छापेको छ। त्यसलाई सम्पादक हुन् पी खरेल, पी खरेललाई सोध्नुहोस्, बुझ्नु।
हजुर।
मैले त हेर्नुहोस् एक पैसा कसैसँग लिएको छैन। जनमत सङ्ग्रहमा हाम्रो पद्मकन्याको विद्यार्थीहरूले पहेँलो लुगा हुन्थ्यो नि, उनीहरूको करिब करिब पहिलो पनि जोगी जोगी जस्तो लुगा हुन्थ्यो नि, त्यो लगाएर हिँड्न डराएर छोडे।
हजुर।
कसैले मलाई भनेको छैन तपाईँ अहिले पनि गर्न सक्नु, न दरबारबाट कसैले भनेको छ, न कुनै मन्त्रीले भनेको छ, न कसैले के भनेको छ। हामी त्रिपुरेश्वरका युवाहरू मिलेर तपाईँको पुरा त्रिपुरेश्वर चाहिँ तपाईँ के अरे पहलामै गऱ्यौँ, पुरा ब्यानर च्यारेर टाँसेर तपाईँको के अरे हामीले गऱ्यौँ। हामीलाई कसले भने पनि छैन। त्यो त हामी के भने आत्मादेखि लागेको हुनाले हामी परिवर्तन हुन सक्दैनौँ। अब जो स्वार्थको लागि मात्रै गएको छ उनीहरूले चाहिँ के गर्छन् भने छिनछिना रङ बदल्छन्। अब तपाईँ के छ भने राजाको नामबाट के अरे चुनाव पनि जित्छन्, फेरि संसदमा गएर तपाईँको संविधानमा पनि सही गर्छन्। महाराज सरकारलाई मेरा भक्तहरू यिनीहरूले कुनै पनि हालतमा यो संविधान लागू हुनलाई सही गर्दैन भन्ने पुरा विश्वास थियो। सरकारलाई ठुलो धोका भयो, ठुलो धोका। त अहिले हाल महाराजा सरकारलाई मात्रै होइन, यो 240 वर्षदेखि चलेको राज संस्थालाई माथि प्रतिघात हो त्यो, हेर्नुहोस् घात गरिएको हो। एक वचन राजालाई सोधाए हुन्थ्यो नि, यस्तो यस्तो आयो सरकार के गरौँ भनेर। त्यहाँ तपाईँ गोकर्णमा महाराजा सरकार, युवराज सरकारले के अरे मान्छेहरूलाई बोलाएर सोधिनु भएको छ, कुनै पनि हालतमा संविधान लागू हुँदैन भने मान्छेहरूले राजालाई त त्यसरी अन्धकारमा राख्छन् भने तपाईँको अब थाहा नै हुँदैन। जस्तो त्रिभुवन सरकार पनि अब हामीले सुनेको है, त्रिभुवन सरकार बाटा बाहिर हिँड्दाखेरि यसो गरिब बच्चाहरू देख्यो भने बुबुमान खान पाएन उहाँहरू सोधिनु हुन्थ्यो अरे, बुझ्नुभयो।
हजुर,
अब उहाँहरूलाई बुबु माम त साधारण कुरा भयो नि, जनताको लागि त तपाईँ के अरे निस्तो ढुँडो खान पाउँथेन। अब त्यो तपाईँको बुबु र मामको कुरै भएन। त्यो त महेन्द्र सरकारले आफै लागेर हेर्नुहोस्, आफै लागेर आफैले ओडा ओडाबाट इन्फर्मेसन लिएर देश चलाइबक्सेको थियो।
असली राजावादी
त्यस भएको हुनाले पञ्चायतले त्यसरी त्यो महेन्द्र सरकारकै कृति हो, पछि अस्तिसम्म पञ्चायत टिकेको त्यही कारणले हो कि। जब महेन्द्र सरकारको स्वर्गारोहण भयो अनि बिस्तारै धमिरा लाग्दै गयो, हेर्नुहोस् है, धमिरा लाग्दै गयो। अब मैले अस्ति पनि भने फेरि यो दलहरूले के अरे तपाईँको यो वर्गीय संगठन चाहिँदैन, नराख, हामी भाग लिन्छौँ भने भाग त लिइरहेको थिएँ। तपाईँको त्यो के अरे काठमाडौँ नगरपालिकामा अरू संसदमा पनि मान्यहरू त गएका थिए त, एमाले अब यो कम्युनिस्टहरू पनि गएका थिए, कङ्ग्रेसहरू पनि गएका थिए, यो कमल चित्रकारहरू पनि तपाईँको हरिबोल भट्टराईहरू पनि सबै कङ्ग्रेसकै त हो नि, गणेशमानको लट्ठी भनेको त काङ्ग्रेसैहरू त गयो नि, प्रयोग त गरिरहेको थियो नि। त्यति गरेको भए वर्गीय सङ्गठन नराखेको भएदेखि तपाईँको के अरे काङ्ग्रेसले भाग लिन्थ्यो, काङ्ग्रेसले भाग लिइसकेपछि यो कम्युनिस्टहरू पनि भाग लिएर जान्थे, अनि बहुमत आउनेले सरकार बनाउँथ्यो। महेन्द्र सरकारको इच्छा पनि पञ्चायत भन्ने शब्द संसद पञ्चायत पनि रहन्थ्यो, राजाको आफ्नो अस्तित्व पनि रहिरहेको हुन्थ्यो।
कसले गर्न दिएन त्यो
अब त्यो त म भन्न सक्दिनँ। हेर्नुहोस्, म कहाँ त्यो वर्गीय संगठनको रसिद छाप्न आयो, म कहाँ वर्गीय संगठनको रसिद छाप्न आएपछि मैले तयार पारेर प्रुफ लिएर म गृह सचिव कहाँ गएँ। त्यो हतार छ हतार छ तुरुन्तै ल्याउनु पर्यो उहाँहरू भने गृह सचिव कहाँ गएर गृह सचिवलाई भनेपछि गृह सचिवले मैले ल हिँड्नुहोस् बुधबारजी जाउँ भनेर गृहमन्त्री कहाँ गयौँ। अनि गृहमन्त्री गृह सचिव म भएर प्रधानमन्त्री कहाँ गयौँ, सूर्यबहादुर थापा कहाँ। सूर्यबहादुर थापा गएपछि यो दरबार पठाउनुपर्छ, दरबार पठाएको, त्यसमा झन् श्रीपाँचका उत्तराधिकारी भनेर थपिएर आयो, बुझ्नु भएन। अब त्यो के भने त्यो बेलामा पुस 1 गतेको संविधान दिवसको, पुस 14 महाराजराजको जन्मोत्सवको, फागुन 7 गते प्रजातन्त्र दिवसको पनि कार्यक्रमहरू दरबारै जानु पर्थ्यो, सबै चिज दरबार जानु पर्थ्यो, राजाका जानु पर्थ्यो। राजाका दरबारमा बसेका मान्छेहरूले यो सबै खेल गरेर राजालाई जानकारी नदिने। जस्तो अस्ति विवेक शाहको किताबमा पनि एउटा लेखाएको छ नि, डिआइजीहरूको सरुवामा महाराज सरकार रिसाइबक्छ, मलाई जानकारी दिनु पर्दैन भनेर भनिबक्छ उहाँहरू, उसले आफैले लेखेको छ विवेक शाहले। हेर्नुहोस्, त्यो पढ्नुभयो तपाईँले त्यो किताब, विवेक शाहको किताब मैले देखेको दरबार भनेर।
किताब चाहिँ हैन, दरबारले देखेको नेपाल भनेर चाहिँ अहिले आयो। पहिला मैले देखेको दरबार त पहिले आयो, अहिले पछिल्लो अर्को नयाँ भर्सन आयो।
हो, त्यस दुइटामा मैले दुइटै पढेँ, मध्ये एउटामा लेखेको छ उसले के भनेर भन्यो भनेदेखि चाहिँ डिआइजीहरूको सरुवामा चाहिँ मलाई जानकारी दिनु पर्दैन भनेर भनिबक्छ भएर भनेको छ। अनि एम्बेसीहरूले बेला बेलामा डिनरमा बोलाउने, यसो ल्याएर बनाउने भएर भने, एक त त्यस्तो संवेदनशील ठाउँमा बसेको मान्छेले, सुरक्षाका मान्छेहरूले त्यसरी किताब निकाल्ने हुँदैन। हेर्नुहोस्, त्यो सरकारले ब्यान्डै गर्नुपर्छ, कुनै पनि सरकार। जस्तो अहिले राष्ट्रपति भवनमा प्रधानमन्त्री कहाँ उसमा बसेका मान्छेहरूले त्यस्ता किताब लेख्न थाल्यो भने भोलि सुरक्षाको हिसाबले कति आपत पर्छ भन्नुहोस् त, हो कि होइन?
भनेपछि नेपालमा असल नियतका साथ छातीमा चाहिँ राष्ट्र सम्झेर, छातीमा चाहिँ राष्ट्रियता सम्झेर असली राजावादी चाहिँ को हुन् भन्नुहोस् त? तपाईँले पूर्व पञ्चहरूलाई असली राजावादी मान्नु भएन,
असली राजावादी राजा मात्रै हो, असली राजावादी राजा हो।
अरू छैनन्।
जनताको पिर मर्का बुझाउन कुनै पनि कुरा अन्याय हुन नदिने। हेर्नुहोस्, म यो मदन कृष्ण श्रेष्ठ चिन्नुहुन्छ है कलाकार, मदन कृष्ण श्रेष्ठको ससुरा सर्लाही जिल्ला अदालतको जिल्ला न्यायाधीश हुनुहुन्थ्यो महेन्द्र सरकारको पालामा।
हजुर
उहाँ ब्राह्मण, ऊ चाहिँ नेवार हो, उनको बाहुनको छोरीसँग लभ परेर बिहा भयो। उहाँलाई त्यहाँ सर्लाहीमा त्यो बेला त डिएसपी नै हुन्थ्यो हेर्नुहोस्, कहाँ इन्सपेक्टर हुन्थ्यो। इन्सपेक्टरले खेदा खेदै खेदा खेदै इन्सपेक्टर सिडिओ मिलेर खेदा खेदै गरेछन्। सोझो मान्छे, इमान्दार मान्छे। अनि उनले पहिल्यै महाराजा सरकारमा के बिन्ती जाहेर गरिरहेछ भने यो सिडिओ र यो इन्सपेक्टरले मलाई कुनै पनि दिन घात गर्न सक्छ सरकार भनेर उनले लिखित जाहेरी गरिसकेका रहेछन्, बुझ्नुभयो?
हजुर
लिखित जाहेरी गरिसकेको रहेछ। अनि त्यहाँ उनी एक दिन कोठामा जाँदाखेरि त उनको सुतेको ओछ्यान मुन्तिर पैसा राखेको रहेछ अरे। पछि समात्यो, त्यहाँ समातेपछि कारवाही भएन महाराजा सरकारमा, त्यो पहिल्यै जाहेर गरे भएर त्यस्तो त्यो राजाको हेर्नुहोस्। अर्को तपाईँलाई म भन्छु, यो सस्पेन्सन ब्रिज डिभिजन भन्ने छ, अहिले स्थानीय विकास मन्त्रालय अन्तर्गत होला, पहिला यातायात मन्त्रालय अन्तर्गत थियो। सूर्यबहादुर थापा प्राइम मिनिस्टर भए बेलामा 37-38 सालमा त्यहाँको हाकिमलाई सरुवा गर्न खोज्यो। त्यो कुरो काशीनाथ गौतम चाहिँ यातायात मन्त्री थिए, उनीबाट खुस्कियो। उनले सरकारमा जाहेर गरे। उनले यो पुल झोलुङ्गे पुलहरू बनाउनेमा धेरै ठाउँमा धेरै राम्रो काम गरेका मान्छे हुन् कि उनी। अब यहाँ त सबैलाई आफ्नो मान्छे राख्नुपर्ने नि त, आफ्नो मान्छे राख्नुपर्ने। त्यो जाहेर गरेका कारणले तपाईँको उनको सरुवा रोकियो। सूर्यबहादुर अनि काशीनाथसँग रिसाएका छन्। अब मेरै एउटा म तपाईँलाई प्रत्यक्ष एउटा कुरा के भन्छु भने मेरो आफ्नै चिनजानको नजिकको के अरे मान्छे राजदरबारमा सचिव हुनुहुन्थ्यो, पछि प्रमुख सचिव भएर उहाँ हट्नुभयो, सचिव हुनुहुन्थ्यो। एक दिन उहाँ गृह सचिवसँग सरकारको सुर्खेत सवारी थियो, सरकारको सुर्खेत सवारीमा त्योभन्दा अगाडि त्यहाँ मान्छेहरू कर्मचारीहरू सबै जाने ठाउँमा म गृह सचिवलाई गाडीमा राखेर त्यहाँ पुऱ्याउनु गएको थिएँ। उनले भने, ए मैले तँलाई भन्न बिर्सेको बोधबार, ऊ यो मान्छेले त तँलाई हटा भनेर फोन गरिरहेछ भनेर भन्यो। फोनै उसलाई छोडेँ, म आएँ। मैले उसलाई त्यहाँ देखेँ पनि, ऊ पनि जानलाई हेलिकप्टर कुरेर बसिरहेको छ उनीहरू एयरपोर्टमा, काठमाडौँ एयरपोर्टमा आएँ। आएपछि मैले सरकारमा जाहेर गरेँ। सरकार भएर जाहेर गर्न साथै तिमीलाई त त्यो आजसम्म त्यो कुरो थाहा नै छैन के भयो भन्ने। त्यो दरबारमा कस्तो हुन्छ भने अब निजी सचिवालय भन्यो, प्रमुख सचिवालय भन्यो, तपाईँको संवाद सचिवालय भन्यो, त्यो सचिवालयमा पनि एक दुई तिनजना सचिवहरू हुन्छन्, सहसचिवहरू हुन्छन्। अनि उनीहरूलाई त्यो प्रत्येक विभागमा चाहिँ तपाईँको यो श्रीपादको सरकारको मन्त्रालयहरू जिम्मा दिएको हुन्छ कि हेर्ने भएर। त्यो निजी सचिवालयमा हाम्रो स्थानीय विकास मन्त्रालय परेको थियो। स्थानीय विकास मन्त्रालय उसले फोन गरेको, गएर जाहेर गर्न साथै उनी सुर्खेतमै थिए, महाराजा सरकार सुर्खेत सवारी भइसकेका थिएन। उनलाई त्यो स्थानीय विकास मन्त्रालय हेर्ने शाखाबाट 11 बजेभित्रैमा होला, मैले गएर 10 बजे भने 11 बजेभित्रमै त्यहाँबाट फाँटै चेन्ज गरिदिइहाल्यो। त्यस्तो चिजहरू थियो कि तपाईँको अब थियो। अब कति चाहिँ अब अलिक कडा पनि थिए, अब प्रशासकहरू कडा पनि थिए, राजाका कुरा त पुग्नुपर्ने। अब तपाईँको यो अब तपाईँको जस्तो यो अस्ति ओलीजीको तपाईँले लिनुभयो नि इन्टरभ्यू, उहाँ कडा प्रशासक मध्येको एक,
हजुर। को सूर्यबहादुर सेन ओली यहाँले भनेको?
सूर्यबहादुर सेन ओली कडा प्रशासक मध्येको एक। पत्र पत्रिकामा अब अहिले पत्रिका दिएको थिएन, अहिले पत्रिका लेख्न पाउँदैन भनेर भन्छन्, जति पनि लेख्थ्यो पत्रिका, जति पनि लेख्थ्यो हेर्नुहोस् कति पत्रिकाहरू थिए। अनि ओलीको गोली भन्थे, उनी चितवनको सिडिओ हुँदाखेरि पनि गोली चलाएको छ, स्याङ्जाको सिडिओ हुँदाखेरि पनि गोली चलाएको छ, बुझ्नुभयो?
हजुर
त्यहाँदेखि ओलीको गोली भन्थे, ओली भनेपछि मान्छे चाहिँ मसिनो मसिनो काटीको अघि मसिनो स्वरले बोल्ने भलाद्मी मान्छे, तर एकदम कडा प्रशासक, बुझ्नुभयो? अब अनि विराटनगरमा कोशी अञ्चलाधीश हुँदाखेरि त्यहाँ अगाडिपट्टि एउटा स्तम्भमा चाहिँ तपाईँ के अरे त्यो लेख्ने मान्छेले त्यो सरकारको केही लेख्दाखेरि केही गल्ती भएछ, अल्फाबेटिकल गल्ती भएछ। त्यहाँको त्यो उद्योग वाणिज्य सङ्घको सभापतिले मलाई भन्थ्यो, हेर्नु न राउत सर यस्तो यस्तो पऱ्यो, यस्तो यस्तो पऱ्यो, मान्नै हुन्न उहाँ, मान्नै हुन्न उहाँहरू भन्थ्यो कि।
हजुर
अब उहाँ जस्तो मान्छे अस्ति माओवादीले तपाईँको के अरे यो संविधान सभामा मनोनित गरिदिनु साथ त उहाँ त पर्लक्क पल्टिएर राजाहरूले यस्तो गरे उस्तो गरे भनेर तपाईँकै च्यानल हो कि कुन चाहिँ च्यानल भनेको मैले सुने। अब त्यसपछि त्यो माखालाई टिपे जस्तो गरेर छोड्यो माओवादीले, अहिले फेरि यिनीहरूलाई राजद्रोहको मुद्दा लाउनुपर्छ भनेर भन्न थाल्नु भएको छ। अनि चित्त दुख्छ के, मन रुन्छ। एउटा त्यस्तै ललितबहादुर बम भन्ने थियो जनकपुरमा अञ्चलाधीश, यी इमान्दार फेरि एकदम स्वच्छ छविका मान्छेहरू, कस्तो कडा भनेदेखि नि 42 सालमा म चाहिँ फेरि कस्तो भने केही न केही गरेर बसिराख्नु पर्ने मान्छे, चुडाएर भन्नु सक्ने मान्छे होइन। यो मैले मेरो आफ्नो तारिफ गरेको होइन कि पञ्चायतका कुराहरू म भन्दैछु, पञ्चायतमा किन किन यस्तो भयो भनेर। ललितबहादुर बम भन्ने अञ्चलाधीश हुन्थे। मैले 42 सालमा ए बा पञ्चायतको सबैले फाइदा लिइरहेछन्, पञ्चायतको विषयमा त केही गर्नु पर्यो नि भनेर पञ्चायत जयन्ती मनाउने भएर मैले कार्यक्रम गर्न आएँ। प्रत्येक जिल्लाबाट 2 जना मान्छे प्रतिनिधि पठाउने भएर अब मैले चिनेकै छ 75 जिल्लामा भनेर मान्छेहरू त्यहाँ बोलाउँदाखेरि ललितबहादुर बमले मार्गराज सरकारमा प्रमुख सचिवालय मार्फत लिखित जारी गर्यो, राजा भने कस्तो हुन्छ भनेर, राजाले अन्याय गर्दैन भन्ने कुरा राजा कहाँ पुगिसकेपछि लिखित जारी गर्यो। अञ्चलाधीशले, बाह्रवाला अञ्चलाधीशले यसरी हामीले सिफारिस गरेको, प्रशासनले सिफारिस गरेको मान्छे नगर्ने, यो चाहिँ प्रशासनमा अव्यवस्था हुन्छ, यो मान्छेलाई राजकाज मुद्दामा थुन्नु पर्यो भनेर जारी गर्यो सरकारलाई।
हजुर।
बुझ्नुभयो? केही पनि भएन हगि। अब यो सब जब फेरि अर्को एउटा के अरे समूहहरू आयो, तपाईँको के छ भने यो पञ्चायतको धमिराहरू, हुन त मार्गराज सरकारले, हाल मार्गराज सरकार पनि अति नै माया गरिबक्स्यो, विवेक शाह किताबमा पनि छ। यिनीहरू आएर राजाभन्दा म सुपर राजा भनेर भन्न थाले। घोडा टेक्ने राजाको अगाडि खुसखुस गरेर कुरा गर्ने, अनि पछि आएर सरकारमा जाहेर गरेर गरिदियो भने कसको बाउको तागत नगर्ने भन्ने, बुझ्नु भएन?
हजुर।
अनि तपाईँको के छ भने अञ्चल अञ्चलमा गयो, उनको लागि स्वागतद्वार बनाउनु पर्ने, अञ्चलाधीशले स्याखोरा लिएर तपाईँ के छ भनेदेखि उनी खेलिरहेको ठाउँमा के अरे गएर चाक्री गर्न जानुपर्ने। अब यस्ता यस्ता गरेर
को हुन् तिनीहरू चाहिँ को थिए? त्यस्ता मान्छे को हुन् भनिदिनुहोस् त, आज चिन्नु पर्यो नि।
शरदचन्द्र शाह, अब अहिले पनि शरदचन्द्र शाहसँगै काम गरेका नदी नदीका मान्छेहरू चाहिँ राजालाई म के अरे कस्तो गर्छु उसो गर्छु भनेर तपाईँको गरिरहेछन्। अब त्यो मार्जा सरकारले चाहिँ के गर्नुपर्छ भनेदेखि खुब विचार गरेर मात्रै।
त्यो बेला दरबारले शरदचन्द्र शाह मार्गका मान्छेलाई चाहिँ त्यति नजिक काखी च्यापेर किन राखे त? बाहिर यस्तो गर्दैछन्, बाहिर चाहिँ यिनीहरू दोस्रो त अर्को राजा भएका छन् भन्ने त थाहा थियो होला नि, किन उनीहरूलाई त्यति साथ दियो त?
थाहा थिएन, यो सबै भ्रममा थियो सबै। त महेन्द्र सरकार पनि आफै इन्फर्मेसन दिने हो कि, आफै इन्फर्मेसन दिने। भाइहरूलाई पनि के भन्नुभएको थियो भने महेन्द्र सरकारले कि त व्यापार गर कि त राजनीति गर भने हुनाले त्यो तपाईँ सोल्टी होटलहरू खुल्या हो हेर्नुहोस्। अब यो चाहिँ के छ भने वीरेन्द्र सरकारको लिबरल मान्छे, उहाँ चाहिँ के अरे सबैलाई के अरे गरेर लिएर जाउँ न भन्ने चाहिँ सिस्टम, अमेरिकन सिस्टम गर्नु खोज्यो कि उहाँले। जस्तो गेन्द्रबहादुर राजभण्डारीले एकपल्ट भन्नुहुन्थ्यो, गेन्द्रबहादुर राजभण्डारी नाम सुन्नुभयो होला तपाईँले, देख्नु त भएको छैन।
हजुर हजुर।
उहाँ त्यो बेला भन्थे नेवार भए हुनाले प्रधानमन्त्री दिएन भनेर राजदरबार सम्बन्धी मन्त्री पनि भएको, धेरै विभागहरू लिनुभयो, परराष्ट्र मन्त्री पनि भएको। उहाँले चाहिँ मरिचमान प्रधानमन्त्री हुँदाखेरि कुनै सुझाव राजालाई दिएको रहेछ मरिचमानको विरुद्धमा। 5-7 दिनपछि त मरिचमानले बोलाएर तिमीले राजालाई यो लेखाएर रहेछौ होइन भनेर त्यो तपाईँ के छ भने देखाएका छन् गेन्द्रबहादुरलाई। त्यो चाहिँ के अरे अमेरिकन सिस्टम हो। जस्तो हाम्रो लायन्सहरूमा पनि इन्टरनेसनल उसमा अर्गनाइजेसनहरूमा के हुन्छ भने कसैले कसैको विरुद्धमा उजुर गर्यो भने त्यहाँको त्यो सम्बन्धित मान्छेलाई त्यो उसले गरेकै कागज पठाइदिन्छ फिर्ता, ल हेर है यसरी आएको छ भनेर। त्यो चाहिँ तपाईँको ऊ हो। अब हामी जस्ता मान्छेहरू त्यस्ता कुराहरू बुझ्दैनौँ है कि। अति भएको थियो। अब अहिले पनि म मार्गदर्शक सरकारमा यही अहिले तपाईँ मार्फतै जाहेर के गर्न चाहन्छु भने सरकार यस्ता मान्छेहरूसँग खुब बचेर बसिबस्योस्, नगरिबस्योस्।
अहिले पनि छन् त्यस्ता मान्छे, आज पनि छन् त्यो मान्छे।
बाबा राजाको नजिक हुन खोजिहाल्छ नि। अब अहिले तपाईँ के छ भने तपाईँहरू जस्ता मिडियाहरूले राजा फेरि पुनर्स्थापना हुँदैछ भनेर भनिदिएपछि त फेरि राजाको पछि लाग्ने भयो भने त्यो त के भने जतातिर भयो त्यहीतिर लाग्ने हुन् के।
राजाहरू बिग्रेका हुन् कि राजाहरूलाई यस्तै आसेपासेहरू छेउका ढोके हुक्के चिलिमे बैठके कोठेहरूले बिगारेका हुन्?
त्यो
राजा र जनताको बिचमा त ठुलो पर्खाल छ नि त, सर्वसाधारण जनताले राजा भेट्न त सक्दैनन्।
हो, त्यो छ, त्यो म मान्छु। हेर्नुहोस्, राजाहरू भनेको सज्जन, इमान्दार, देशप्रेमी, ज्यादै भलाद्मी, विश्वास गरिहाल्ने खालको हुन्छन्, बुझ्नुभयो कि भएन?
उनीहरूले देशको र जनताको अहित कहिले पनि गर्दैनन्, कहिले पनि गर्न खोज्दैनन्।
तर जनतासँग खोइ त, जनतासँग किप इन टच।
तर हामी जस्ता लाउकेहरू चाहिँ तपाईँ के छ भने राजालाई भजाएर, राजालाई झुक्क्याएर हामी खान पल्केकाहरू। एउटा तपाईँको मनबहादुर मुखिया भने दार्जिलिङका कलाकार थिए, उनले बनाएको एउटा नाटक थियो अनि दौराली रुन्छ भन्ने, राष्ट्रिय नाचघरमा देखाएको थियो, महिनौसम्म चल्यो। टिकट लिनलाई एक दिन दुई दिन अगाडिदेखि लाइन बस्नु पर्थ्यो उमेश भाइ, त्यस्तो चलेको, त्यस्तो राम्रो हो कि super hit, super duper hit. त्यसमा एउटा गाउँघरको तपाईँको जाली फटा काजी साहब भन्ने हुन्थ्यो, छ त्यसमा कलाकार, एउटा रोल छ त्यसमा। अनि त्यसलाई के भन्छ भने काजी साहबले भनेपछि त बगा खोला पनि बगाउँछ, फर्केर जान्छ भनेर भनिदियो, बिचरा हो भनेर पत्यायो, गयो खोलामा गयो, बगाएर रह्यो। हो सोही परियो। राजाहरू भनेको के हुन्छ भने ज्यादै भद्र विद्वान, फेरि विश्वास त गर्नै पर्यो नि।
तर अब त्यो भ्रम त चिर्नु पर्यो नि, राजाहरूले थाहा हुनु पर्यो क्या, राजाहरू यति कुरामा अपडेट हुनु पर्यो कि मलाई छलेर जनताहरूलाई गलत सूचना दिएछ, जनता र मलाई भेट हुन दिएको छैन भन्ने कुरा राजाले बुझ्नु पर्यो नि अब।
त्यही मैले अस्ति पनि भने, फेरि म अहिले पनि भन्छु, सरकारले चाहिँ के छ भने अब मान्छेहरूलाई अझ पनि त्यो के छ भने तपाईँको छेकी छेकिकन अहिले आफ्नो मनको बहर पोख्नु दिनु पर्यो।
तर तपाईँमाथि गम्भीर प्रश्न उठ्छ के, तपाईँले मिडियामा यो कुरा गरिरहँदा, काठमाडौँ आएको बेला, नेपाल आएको बेला केही कार्यक्रम अर्गनाइज गरिरहँदा अथवा त्यो माहौल सिर्जना गर्न खोजिरहँदा नेपाल छोडेर अमेरिकामा बस्ने अनि हामीले यहाँ गरिरहेको अवस्थामा हामीमाथि प्रश्न उठाउने ठुलो कुरा गरेर हुन्छ, बाहिर बसेर यहाँको भूमिमा बसेर गर्नु पर्यो नि, नेपाल छोडेर अमेरिका बस्ने, बोस्टनमा बस्ने अनि यहाँ आएर ठुला कुरा गर्ने भनेर यहाँप्रति नै प्रश्न उठाइरहेछ।
हजुर त्यो हो। त्यो चाहिँ के भने मैले त सल्लाह र सुझाव दिए मात्रै हो, मैले उनीहरूलाई औँलाएको होइन, सल्लाह र सुझाव मात्रै हो।
सजिलो छ नि त सल्लाह सुझाव दिन सजिलो छ।
म मेरो पछाडि के छ, मैले सडकमा जाउँ भने मेरो स्वास्नी जान्नु होला भनौँ न, म सडकमा जाउँ भने मेरो स्वास्नी जान्नु होला, म एउटा हो भने जान्छु। तर म यहाँ हेर्नुहोस्, यहाँ म स्वास्थ्यको कारणले म अमेरिकामा बसेको, हेर्नुहोस् यहाँ हेर्नुहोस्, म नेपालमा हुँदा मरिसक्थेँ अहिलेसम्म, हगि स्वास्थ्यको कारणले बसेको। यहाँ बसेर पनि म त्यसै चुलाएर बसेको छैन। म यहाँका राजनीतिज्ञहरूसँग कुरा गरिरहेको छु, यहाँका सिनेटरहरूसँग कुरा गरिरहेको छु, हाउस अफ रिप्रेजेन्टेटिभहरूसँग कुरा गरिरहेको छु। अब मैले उनीहरूलाई नेपाल लिएर आउन खोजेको छु। अब नेपाल लिएर आएर मैले भेटाउने कसलाई, गर्ने के? म गणेश माने
अमेरिकामाथि नै गम्भीर आरोप छ, नेपालको राज संस्था फाल्न, हिन्दू राष्ट्र फाल्न अमेरिकाको भूमिका छ भनेर यहाँका नेपाली जनताले बुझेका छन्।
होइन,
अब तपाईँले चाहिँ उनीहरू ल्याएर यहाँ आउँदा के फरक पर्छ र?
होइन, त्यो तपाईँको के छ भने अमेरिकाले पहिला पहिला सिधै आफ्नै नजरले नेपाललाई हेर्थ्यो। अहिले पछि तपाईँको के छ भने ट्रम्प आएपछि तपाईँको भारतको नजरबाट हेऱ्यो, भारत मार्फत हेऱ्यो, किनभने भारतको चाहिँ भारतले विकास गरिरहेको छ भनेर सबैले त आफ्नो आफ्नो स्वार्थ हुन्छ नि। तर अहिले बिस्तारै बिस्तारै तपाईँको के छ अमेरिकाले अब आफ्नै नजरले हेर्छ, हेर्नुहोस्, भारत मार्फत हेर्दैन। त्यो त गरिदिने मान्छेहरू हुनु पर्यो नि, राजदूतहरू आउने। खालि तपाईँको प्रत्येक विकसित मुलुकमा गएका राजदूतहरूले यताबाट विदेशबाट फर्केर गइसकेपछि एनजिओ खोलेका छन् प्रत्येकले। हेर्नुहोस् उनीहरूलाई कसरी हुन्छ आफ्नो परिवार लिएर आउने, तपाईँ के छ भने आफ्नो स्वार्थ सिद्धि गर्ने भन्ने मात्रै छ।
हजुर
अझ अरू अरू देशमा तपाईँ कस्तो भने जापानमै पनि भन्नुहोस्, मैले आँखाले देखाएको छु, जापानको एम्बेसीमा गयो, एम्बेसडर त्यहाँ तलदेखि मिलेर त बिचरे गरिब दुःख पाएर काम गरेका मान्छेहरूलाई पासपोर्ट रिन्यू गर्न आउँदाखेरि पैसा बुझाउनु पर्छ, पैसा खान दिनुपर्छ। हेर्नुहोस् जापान जस्तो ठाउँमा भने तपाईँको अब यो अरब कन्ट्रीहरूमा कति होला कति होला, बुझ्नु भएन?
हजुर हजुर,
अब म अहिले तपाईँसँग इन्टरभ्यू दिइरहेको छु, तपाईँलाई भनिरहेको छु, म बोलिरहेको छु, म परराष्ट्र विज्ञ त होइन नि, म परराष्ट्र विज्ञ हो र भोलि मलाई लगेर परराष्ट्र विज्ञ भनेर के अरे मनोनित गर्ने, नियुक्ति दिने, टेलिभिजनमा काम गरिरहेछ, तपाईँको एकपल्ट ल्याएर परराष्ट्रविद भइहाल्यो, नाता पऱ्यो गोता पऱ्यो भन्दा हुँदा हुँदा तपाईँको के अरे राष्ट्रपति जस्तोबाट मनोनित गर्नेमा पनि तपाईँको के छ भने त्यस्तै त्यस्तै मान्छेहरू नियुक्त हुन्छन्, बुझ्नु भएन?
होइन,
राजाको पाला पनि थियो नि, मनोनितजना 35जना मनोनित गर्दाखेरि त तपाईँको के अरे यताबाट पऱ्यो उताबाट पऱ्यो भन्थ्यो, बिचरा पूर्व पेचीदेखि पश्चिम महाकालीसम्म सम्पूर्ण जातका मान्छेहरूलाई के अरे गरे हुन्थ्यो, बुद्धिजीवीहरूलाई गरे हुन्थ्यो, सबै गरे हुन्थ्यो। राजाले नगरे होइन, गर्न राजाहरूले हेर्नुहोस्, राजाहरूबाट कहिले पनि अन्याय पनि हुँदैन। पञ्चहरूले बिपीलाई फाँसी दिनुपर्छ भने होइन, पञ्चहरूले बिपीलाई फाँसी दिनु परेको ठाउँमा खर्च दिएर उपचार गर्न राजाले पठाए।
बीपीले जसले फाँसी दिनुपर्छ भने उनका छोरा त अहिले राष्ट्रपतिका राजनीतिक सल्लाहकार छन् त। अनि
अब त्यो त नियुक्ति पाइनलाई होइन, तपाईँ के छ भने नियुक्ति दिनेलाई पो सोध्नु पऱ्यो।
अब जस्तो यहाँले अमेरिकामा बसेर चिन्ता गरिराख्नु भएको छ, माहौल मिलाउँदैछु भन्नुभएको छ, नेपालमा यहाँले भनिदिनुहोस् त, नाङ्ला पसल खोलेका राजा चाहिन्छ भन्ने शक्तिहरू धेरै भए, एउटा आएको छ फेरि अर्को आएको छ, सँगै मिल्न सकेको छैन, एउटाले अर्कोको उचितो काटेको छ होइन? हुँदा हुँदा पछिल्लो चरणमा दुर्गा प्रसाईसम्म राजा चाहिन्छ भनेर आउनेसँग जोड्दाखेरि त लगभग एक दर्जनको हाराहारीमा यस्ता संस्थाहरू बने। कसले ल्याउँछ राजा? को हो राजावादी?
मैले उमेशजी, मैले त्यहाँ काठमाडौँमा बस्दाखेरि सबैलाई भेट्ने प्रयास गरेँ। एउटै मान्छे मैले मानेको भए बालकृष्ण न्यौपाने। बिचरा उनको पछाडि जनता छैन, हाम्रो देशै त्यस्तो छ। यो देश बचाउनेमा त्यो बालकृष्ण न्यौपाने मात्रै एक्लै हो। हेर्नुहोस्, नागरिकता विधेयकमा तपाईँको मुद्दा हालेर जुन कुरामा पनि तपाईँ के अरे मुद्दा हालेर उनले देश बचाइरहेका छन्। उनी जस्तो इमान्दार मान्छेले तपाईँ के अरे उनको पछाडि 200 जना 300 जना मान्छे छैन। मैले बालकृष्ण देश त हुँदैन ल भने ल गर्ने गर्ने भएर उनले चाहिँ सबैसँग भने मैले दुर्गा प्रसादसँग कुरा गरेँ, केशरबहादुर विष्ट दाइसँग कुरा गरेँ। म एउटै कुरा भन्न थाल्छु, म मेरो मुख छुच्चो छ। हेर्नुहोस्, यो अहिले जसरी बसिरहेका छन् यिनीहरू संयुक्त रूपमा एक ठाउँमा आएर आन्दोलन नगरिकन राज संस्था फिर्ता पनि आउँदैन। यिनीहरू राज संस्था फिर्ता लिएर आउने पनि होइनन्, राज संस्थाले झन् पछाडि पछाडि धकेल्ने हुने यिनीहरूले।
कसरी, किन,
अनि यस्तो कार्यक्रम गरेर कसरी राज संस्था आउँछ त? छिटो गर्नु पऱ्यो नि त, होइन? तपाईँको जब छरिएर बस्छ, छरिएर बसेको त शक्ति नै हुँदैन नि त, एक मुठा हुनु पऱ्यो नि त।
के कुराले मिल्न सकेका छैनन् त? हेर्नुहोस् त, त्यहाँ को छ? दुर्गा प्रसाई पछिल्लो भए, केशरबहादुर विष्ट नैतिकवान मान्छे हुनुहुन्छ, उहाँ चाहिँ नैतिकताको बारेमा कुरा गर्ने भने उहाँले खेलकुद मन्त्री हुँदा दिएको राजीनामा रङ्गशालामा भागदौड मचिँदाको विषय उहाँसँग जोडिन्छ। अब बालकृष्ण न्यौपानेसँग यहाँले मान्छे छैन भनिहाल्नुभयो, राप्रपा आन्दोलन गर्छ, प्रदेशमा सभामुख खान्छ,
होइन, बालकृष्ण न्यौपानेसँग मान्छे छैन होइन, विचार छ, शक्ति छ, एक्लो छ, म जस्तै एक्लो हो
त्यो त अब सबैको आफ्नो एउटा विशेषता छ, किन हुँदैन त आन्दोलन?
है। सुन्नु न, अब त्यो यो केशरबहादुर विष्टको कुरा गरिहाल्नु भयो, म तपाईँले एउटा कुरा गर्नु। रङ्गशाला काण्डमा म रङ्गशालामै छु, मसँग दुईवटा बच्चा भए हुनाले त्यहाँ तपाईँको रेस्क्यु गर्न मैले मेरा साथीहरू, हाम्रै ग्वाइजनका साथीहरूलाई भने, उनीहरू गएर गरेँ। अनि केशरबहादुर विष्टलाई पहिलो खबर गर्ने मान्छे म हुँ। रङ्गशालामा यस्तो काण्ड भयो भनेर भन्ने म हुँ। त्यसको साथी को हुनुहुन्छ भने जेसन वैद्यको पिताजी जयदेव वैद्य हुनुहुन्छ, मेरो टोलकै दाइ हुनुहुन्छ, उहाँसँगै हुनुहुन्थ्यो। उहाँलाई तपाईँ सोध्नुहोस् कुनै बेला कुरा भएन, बोध भएर भनेको हो कि होइन भनेर। अनि त्यत्तिकैमा बालुवाटारबाट फोन आयो, बालुवाटारबाट फोन आयो, केशर दाई जान लाग्नुभयो। भरेङ्गा पुगिसकेपछि मैले दाइ जासुस आयोग गठन गर्नुपर्छ है, न्यायिक जासुस आयोग, त्यो भनेर सल्लाह दिने मान्छे पनि म, त्यो पनि केशरबहादुर विष्टलाई सोध्नुहोस्। अब बिर्स्याए कुनै मलाई थाहा छैन है कि। त्यसपछि उहाँले राजीनामा दिनुहुन्छ हुँदैछ उहाँहरू भएर थाहा पाउने मान्छे पहिलो मान्छे मै हुँ। किनभने म नक्सालमा आउँदै थिएँ, केशरबहादुर दाई बालुवाटारबाट आउँदै हुनुहुन्थ्यो, गाडी रोकेर केशरबहादुर दाईले मलाई रोकेर भन्नुभयो। अब यही त भने, अब त्यो तपाईँको रङ्गशाला काण्ड भयो, फुटबल गरौँ नि, कमल थापा फुटबल सङ्घको अध्यक्ष, ऊ तपाईँ के छ भने शरद शाह खेलकुद परिषदको सदस्य सचिव, ऊ नभएर केशरबहादुर विष्ट र थाहा नभए मान्छे नैतिक जिम्मेवारी लिएर गर्यो। अब त्यो रङ्गशाला काण्ड म त हेर्नुहोस् जे पनि के अरे अरू रिभोल्युसनरी मान्छे म, त्यो हुनुसाथै त्रिपुरेश्वरमा के अरे हडताल भयो, पहिलोपटक हडताल त्यस्तो हुन्छ हाम्रो त्रिपुरेश्वरमा भयो खेलकुदको। मेरो भाइले समातेर रह्यो, धर्मबहादुर थापा अञ्चलाधीश हुनुहुन्थ्यो। अनि मैले फोन गरेँ, के हो अञ्चलाधीश यसो भने ल ल ल भनेर मेरो भाइ भने छोडिदिइहाल्नु भनेको मतलब नि हामी के भने कहिले पनि तपाईँ के जस्तो म एमएमा पढ्थेँ, कमल थापा पनि छ मसँग 31 सालमा यो शान्ति क्षेत्रको विषयमा एकजना सुवाल जस्तो लाग्छ मलाई त्यो हाम्रो प्रोफेसर शान्ति क्षेत्रको विषयमा हाम्रो त्यो क्लास हुन्थ्यो, त्यसमा मैले गर्थेँ। शान्ति क्षेत्रमा मैले विरोध गरेँ, हरुवा गोरुको छेरुवा गाउँ भनेर। मेरो नम्बर कति आयो थाहा छ? 5 मार्क आयो, तर सबै काटेको थियो। इजरायलको उदाहरण दिएको थिएँ मैले। अब अहिले तपाईँको जुन अमेरिकाको भन्नुभयो नि, अमेरिकाको नजरमा अब विश्व नै तपाईँको 2-3 ध्रुवमा बाँडिसक्यो। अमेरिका र नाटो एउटा कम्युनिस्ट कन्ट्रीहरू तपाईँको के छ भने रसिया र उनीहरू, अब अहिले तपाईँको नर्थ कोरियाले पनि मानिहाल्यो। यो तपाईँको के छ भने तर भियतनाम हेर्नुहोस्, कम्युनिस्ट कन्ट्री देश भएर पनि भियतनामले हामी न्युट्रल बस्छौँ भनेर भन्यो, हाम्रो नेपाल जस्तो होइन। अब अर्को इजरायल एक्लो छ, तपाईँको अन्तर्राष्ट्रिय अदालतले युद्ध रोक भन्दाखेरि मानेको छैन। पहिला त म अमेरिका मिलिरहेको छ कि यो नमानेको नाटक गरे हो कि भनेर अमेरिकाले पनि संयुक्त राष्ट्रसँग ऊ लगेर तपाईँ के छ भने प्रस्ताव लगेर पास गरायो हो कि। मुस्लिम कन्ट्रिजहरू एकतिर छन्। अब यो विश्व नै अहिले के अरे परिवर्तन भएर हुँदै जाँदैछ हेर्नुहोस् है। त्यस भएर संयुक्त राष्ट्रको कर्मचारी 193 जना बढ्ता मान्छेहरू मरिसके
अब नि सिङ्गापुरको कुरा यहाँले अघि खुलस्त पार्नु भएन, त्यहाँका राष्ट्रपतिसँगको भेटका कुरा पनि आए, त्यहाँ राजा ज्ञानेन्द्र पुग्नु भएको कुरा,
इजरायलले गर्दा। होइन, राष्ट्रपति त फिट्नुभयो, उहाँको परिवारसँग हो। मेरो भनेको के भने मेरो चिन्जान छ, त्यहाँ जाँदाखेरि भेट्छु, त्यहाँ त्यसरी पनि जान्छु म छुट्टीमा।
परिवारसँग भेट भयो। होइन, राजा ज्ञानेन्द्रसँग भेट भयो यहाँको?
यो अमेरिकातिर कस्तो हुन्छ
खुलस्त भनिदिनुहोस्,
के खुलस त। अब यो तपाईँको के छ भने एउटा च्यानलको छ नि त्यो, ल भन्नुहोस् है बटम लाइन, यो जनता जान्न चाहन्छन् भने जस्तै त्यो नगर्नुहोस्। के अरे भने म के अरे त्यो राजासँग सँगै बसेर फोटो खिचा पनि कसैलाई के अरे देखाएर त्यो जनतालाई भ्रम पारेपछि पनि छैन। मैले सरकार त्यहाँ होइसन्छ भन्ने मलाई कुरो पनि थाहा थिएन, हेर्नुहोस् त्यो पनि थाहा थिएन।
भेट भयो
अब भएको रहेछ, भए पनि म प्रयासै गर्थिनँ। म जस्तो मान्छे झिनो मसिनो मान्छेले राजालाई दुःख दिने नै होइन भने आफ्नो काम गर्ने, राजालाई दस मिनट भेट पाऊँ भनेर तपाईँको दुःख दिने हो, कसरी कुरा गर्ने?
होइन? भेट भयो यहाँहरूको? होइन, भेट भयो कि भएन?
अनि जाने सरकार फिर्ती बक्स सरकार नआइकन देश बर्बाद हो भन्ने, राजा हो देश बचाउ भन्ने, अनि गऱ्यो भने केही पनि नगर्ने।
यहाँको भेट भयो
मलाई थाहा नै थिएन भने।
होइन? त्यहाँ त अरू देशका शक्ति राष्ट्र अथवा छिमेकी राष्ट्रका प्रतिनिधिहरू पनि आएको, राजा ज्ञानेन्द्रसँग भेट भएको, राजनीतिक
अब सिङ्गापुर भनेको ठाउँ त कस्तो भने ट्रम्प र तपाईँको के छ नर्थ कोरियाको के अरे राष्ट्रपतिको के अरे भेटघाट गर्ने ठाउँ हो त्यो, हेर्नुहोस् हो कि।
होइन, राजा ज्ञानेन्द्रसँग राजनीतिक भेटघाट भयो कि भएनन्? अरू कुरा केही भयो कि भएन नेपालको बारेमा? त्यहाँ
मलाई थाहा नै छैन भने।
तपाईँले कुरा लुकाउनु भयो
अब कति कुरा त अब म मरेपछि पनि म सँगसँगै जान्छ, मैले स्वास्नीलाई भनेको छैन कति कुरा। अब तपाईँ के अरे के कुरा गर्नुपर्छ भन्ने कुरा मलाई थाहा पनि छैन। मैले थाहा पाए पनि, मैले सरकार अगाडि देखे पनि म दर्शन गर्छु, कुनै कुरा बोल्दै बोल्दिनँ। म दुःख दिने किनभने मैले गर्नै केही सक्दिनँ। मेरो त फेरि कामना हो नेपालमा राजसंस्था हुनुपर्छ, आउनुपर्छ।
भनेपछि केही त्यस्तो सङ्केतहरू पाउनु भएको छ? भारतको चुनाव भर्खरै सकिया छ, मोदी फेरि निर्वाचित भएर आएका छन्, हुन त 14 र 19 भन्दा अलिक कमजोर भएर आएका छन् मोदी अङ्कगणितको हिसाबले। अब नेपालमा त्यस्तो कुनै राजनीतिक परिवर्तन
हेर्नुहोस् उमेशजी, तपाईँले यो भारतको विषयमा सोधिहाल्नुभयो। मोदीले जितेर पनि नेपालमा केही फरक पर्ने छैन, काङ्ग्रेसले जितेर पनि केही फरक पर्ने छैन। मोदीले जित्यो भने अहिले भएकाहरू यी अहिले रमाइलो बस्ने हुन्, बुझ्नुभयो? किन मोदीको चरित्र के हो भने मोदी तानाशाह हो। त्यो इटलीको तपाईँको ऊ थियो तानाशाह, पछि वेयर मऱ्यो, तानाशाह हो। तपाईँको तानाशाह पनि कस्तो भने उसको बोलेका कुराहरू सुन्नुहोस्, हाउसमा के भन्छ भने तपाईँ यो देखाउन सक्नुहुन्छ?
के
यो मैले जुन भनेको कुरा देखाउन सक्नुहुन्छ?
तपाईँले भनेको कुरा देखाउने हो?
हाउसमा एक अकेला सबै भारी भएर भनेको छ। हेर्नुहोस्, मोदी मोदी त्यो तपाईँको हाम्रो गौशालामा आएर मोदी मोदी भन्यो नि, काठमाडौँमा मोदी भन्ने को छ? सबै स्पोन्सर, अमेरिकामा पनि सबै स्पोन्सर। मोदीको त यस्तो भएको थियो, अमेरिकामा आएर गुजरातीहरू सबैलाई बोलाएर गरेर ट्रम्पलाई भोट हाल भने कुनै पनि एउटा सरकार प्रमुखले अर्को त्यो देशमा गएर त्यो देशको फलानालाई भोट हाल भनेर भन्दैन। त्यस्तो अपराध गरिरहेको छ मोदीले। अब यिनीहरूलाई के हुन्छ, काङ्ग्रेस आयो भने कसलाई फाइदा हुन्छ थाहा छ नेपालमा?
कसलाई?
अमरेश कुमार सिंहलाई। अमरेश कुमार सिंहको पछाडि फेरि नेपालका पोलिटिसियनहरू लाग्छन्, उसले साउथ ब्लकका मान्छेहरू लिएर जान्छ, बुझ्नुभयो? त्यति हुने हो, अरू केही पनि छैन।
हजुर।
अब राहुल गान्धी त्यो पुरानो गान्धी फ्यामिलीको छैन, त्यो तपाईँको गान्धी परिवारले सोनिया गान्धीले राजसत्ता हटायो भन्ने कुरा त्यो पनि गलत, एकदम गलत, त्यो गलत मेसेज छ। हेर्नुहोस् है, नेपालमा कति कुरा अर्को एउटा यो सिधाएपछि म अर्को कुरा पनि भन्छु, के गलत छ भनेदेखि यहाँ होइन, किन राजीव गान्धी रिसायो भनेदेखि माद्रिया सरकार चाहिँ त्यहाँ के अरे बङ्गलादेशमा ब्रेकफास्टमा सवारी भएन भनेर भन्ने कुरा, यो कुरा आजसम्म कसैले पनि भनेको छैन, कसैले पनि थाहा नै छैन होला। महाराज सरकारको कुनै पनि राष्ट्र प्रमुखको सरकार प्रमुखको विदेश भ्रमण गर्ने बेलामा एउटा मिटिङ हुन्छ, त्यो मिटिङमा तपाईँ के हुन्छ भने यो कार्यक्रम भनेर तय हुन्छ। राजाहरूको त यो लुगा लगाउने भने पनि उनीहरूको पहिल्यै यहाँबाट तय हुन्छ। बङ्गलादेशमा यसरी भारतको प्रधानमन्त्रीले सरकारलाई ब्रेकफास्ट नियुक्त गरेको छ भन्ने कुरा त्यहाँ एजेन्डै आएको छैन, राजालाई थाहा नै छैन। दरबारमा पहिलादेखि नै घुसपैठ थियो। त्यसोमा बिन्ती चढाउन चाहन्छु मार्ता सरकारलाई के हो भने खुब विचार गरिबक्छ
आज पनि छ घुसपैठ।
भइहाल्छ नि, अहिले पनि छ नि दरबार भने त हेर्नुहोस्, अब अहिले जति पनि म पार्टी छ भने त्यो सबै सिआइडी छन् नि, ती सबै सरकारमा जाहेर गर्नेहरू छन् नि। अब तपाईँको के छ भने त्यो म गभर्नर भए बेलामा त्यो फ्लाइटको हेऱ्यो भने थाहा हुन्छ। विद्या भण्डारीलाई भनेको छु मैले, ए मन्त्री खानुपर्छ भनेर, ल ओलीसँग कुरा गर्नुहोस् न, सेफ ल्यान्डिङ हुन्छ भनेर उनले भनेको छ। नमाने भने एउटा राजेन्द्र खरेल हो, राजेन्द्र खरेल चाहिँ हुँदा राजधानी जस्तो भइसक्यो, बोधबहादुर उहाँहरू साथी हो के ततर मोमो चल्छ। होइन भने त तपाईँ के छ भने राजधानी कहिले सोचेको न मार्दा सरकारले सोचिबक्सेको थियो न पार्टीको मान्छेहरू हामी सफल हुन्छौँ सोचेको थियो। यो माओवादीले अस्ति प्रचण्डले एउटा गलत भनेको चाहिँ के छ भने यो हाम्रो मात्रै आन्दोलन होइन, माओवादीको मात्रै आन्दोलन होइन, देशव्यापी थियो भने यत्रो देशव्यापी थियो। माओवादी गिर्जा भारतको आन्दोलन थियो। गिर्जा आफू पावरमा भएर फलान चौकी हान फलान चौकी हान भनेर भन्छ कसैले। त्यस भएर त्यो अमेरिकन एम्बेसडरले काठमाडौँमा आएको बेलामा दिएको इन्टरभ्यू छ, गिर्जा भनेको भ्रष्ट नाता गोताले मात्रै गर्ने भएर दिएको छ इन्टरभ्यू। त्यहाँ हेर्नुहोस् पत्रिका, चित्रण भन्ने पत्रिकामा छ इन्टरभ्यू, रेडिसन होटलमा दिएको इन्टरभ्यू। कुरा बुझ्नुभयो? त्यस भएर म चाहिँ मेरो ऊ चाहिँ के हो भने भारतको भर पर्नै पर्दैन। अब भारतमै आफ्नो अस्थिरता छ, मोदीलाई त्यो त्यसैमा घुमिरहेको हुन्छ। यो हामी राजावादी भन्नेहरू जति पनि छौँ नि, सबैले एकजुट भएर गरेनौँ भने दुर्गा प्रसाई एक्लैले पनि सक्दैन, केशरबहादुर विष्टले पनि एक्लै सक्दैन, यो राप्रपाले पनि सक्दैन, राप्रपा नेपाली पनि सक्दैन। राप्रपाको तपाईँले अहिले भन्नुभयो तपाईँले भन्नुभयो नि, होइन कहिले पनि आउँदैन।
कहिले एक हुने त, कहिले एक हुने? घाम अस्ताउनु
तपाईँले भन्नुभयो राप्रपाको उता सभामुख खाछ, उता मन्त्री खाछ, उता मन्त्री मागेको छ,
राजासँग दर्शन, राजासँग 5 जना नेता दर्शन भेट गरेर फोटो पनि खिचाएको छन् फेरि।
त्यो त राजालाई खालि त ठग्ने मात्रै कुरा हो, त्यो एक्सप्लाइट हो त्यो। त्यहाँ साँच्चीकै राजावादी भन्ने मान्छेहरूले त विद्रोह गर्न सक्नु पर्यो, सबैले राजीनामा गर्न सक्नु पर्यो। भुवन पाठक राजीनामा गर्छ, कुनै आधार राजीनामा गर्छ, म भुवन पाठक राम्रोसँग चिन्छु, पार्टी छोडिदिन्छ, त्यो भएको पद छोड्दैन, बुझ्नु?
हजुर,
अनि के अरे संहिता चाहिँ खारेज गर्ने भन्ने, संहितामा तपाईँ के छ भने भाग लिने, भाग नलिउ न है। यी सबै धमिराहरू हुन्, सबै यो प्रचण्डे सन्डे चारखाले, यो तपाईँको के अरे मट्टाका चारखालेहरू हुन्। अर्को त्यसमा एउटा थपियो एउटा अर्को
भनेपछि अन्तिममा भनिदिनुहोस् त, राज संस्था फर्काउनको लागि
यो सुन्नुहोस्, एउटा महाफटा, अर्को महाफटा एउटा थपिया छ फेरि अर्को अहिले हगि तपाईँको के अरे अर्को एउटा थपिया छ नि, मलाई गृह मन्त्रालय चाहिन्छ भनेर उसलाई अहिले के सोचा, अहिले अलिअलि आवाज निकाल्न थालेको छ।
को?
उसले के सोच्यो भनेदेखि चाहिँ, उसले के सोच्यो भने मैले फाइल मिलाइसकेँ उहाँहरू सोचेको छ नि, आइजीले कारवाही गर्ने भन्छ नि, पुलिसले छोड्छ। यस्तो यो कृत्य काम र भ्रष्टाचारी काम भनेको 7 पुस्तासम्म पिर्छ भन्थे पहिला पहिला, कहिले पनि हदम्याद हुँदैन, बुझ्नुभयो? अर्को आउँछ, अर्कोले गरे, उसले कागजपत्र मिलाइसकेँ भन्ने प्रयास छ उसलाई। अब त्यो पोखराको मेयर धनराज आचार्य मेरो साथी पनि हुन्, म जस्तै गभर्नर हुन्, उनीहरूले छानबिन गरेको त्यो कपी त्यहाँ पनि छ। काङ्ग्रेस सबैले पाइसक्यो, सबैको हात हातमा छ, मसँग त्यो कपी छ। अब त्यो तपाईँ के छ भने त्यो त्यहाँ तपाईँको के अरे त्यो श्यामराज गेवालीले मिलाएको भरा हुन्छ। श्यामराज गेवालीको क्यारियरमा पनि असर पर्छ। जसरी किरण बज्राचार्यलाई पहिला हाई हाई गर्थे नि, अब श्याम गेवालीलाई पनि त्यही पर्छ।
हजुर,
हेर्नुहोस्, यस्ता यस्ता फटाहरू बसिसकेपछि कहाँबाट हुन्छ? एक दिन न एक दिन त भने नि मुसोलिनो, इटालीको मुसोलिनो जस्तो यी सबलाई फाँसी लाग्छ। हेर्नुहोस्, मर्माहत सब हुन्छ।
अब अन्तिममा भनिदिनुहोस्,
म अन्तिममा तपाईँलाई के भन्न चाहन्छु भने, अन्तिममा मेरो एउटा सम्पूर्ण नेपालीहरू र विदेशमा बस्ने नेपालीहरू पनि, उहाँहरूको पनि, र अर्को मेरो चित्रबहादुर केसीजी संहिता चाहिँदैन भन्नुहुन्छ, एकदम राम्रो, त्यसमा सहमति। एउटा कुरा उहाँले बुझेर पनि हो कि नबुझेर पनि हो कि राज संस्थाको विषयमा हुँदैन भन्नुहुन्छ। नारायणमान बिजोगलाई पनि म अनुरोध गर्न चाहन्छु र यो दुर्गा प्रसाई, केशरबहादुर विष्ट, जति पनि राजावादीहरू भनेका छन्, कमल थापा मेरो साथी हुनुहुन्छ, म सम्पूर्णलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले संयुक्त रूपमा आफ्नो अस्तित्व राख्नुहोस्, आफ्नो झन्डा राख्नुहोस्, है कि कसै को कसैसँग विलय हुनु पर्दैन। संयुक्त आन्दोलन गर्नुहोस्, सडकमा जानुहोस्, त्यसपछि मात्रै सरकार सवारी फिर्ती सवारी हुन्छ। सरकार आइबक्स्यो भने त्यसपछि कसले के पाउने भन्ने कुरा त पछिको कुरा हो नि। अहिले नै मलाई यो चाहियो उचो भनेर भन्नु हुँदैन भन्ने मेरो त्यति हो। तपाईँले मौका दिनुभयो भाइ, यति भन्ने मलाई खुसी लाग्यो। नेपालीहरूसँग, नेपाली दाजुभाइहरूसँग जुट्ने मौका पाएँ है। उमेश भाइ, अरू केही छ?
अब यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको स्वास्थ्य झन् राम्रो होस्। यहाँले अघि देखाउनु भयो यहाँको स्वास्थ्य अवस्थाको कारण पनि अमेरिकामा गएर बस्नु परेको छ, नेपालमा बेला बेलामा आउनुहुन्छ।
पार्टी झन् राम्रो त हुँदै हुँदैन। तपाईँहरूलाई, तपाईँ मार्फत सम्पूर्ण नेपालीलाई भन्नु, जसलाई चाहिँ गुनासो छ अमेरिकामा गएर ठुलो कुरो गर्छ भनेर अरू अरू जस्तो म के अरे ल छोएर हेर त भनेर भन्ने खालको होइन। हेर्नुहोस् हगि, एउटै मर्द देखाएको छु मैले, बालेन शाह। र बालेन शाह बोल्दैन, काम गर्छ। नबोलेको कारण किन थाहा छ? उनको पिताजी दरबारमा कविराज, त्यो दरबारको संस्कार लागेको के बालेनलाई। घरमा त अब जस्तो मेरो जस्तो हो, मेरो छोराछोरीको त्यस्तै हुन्छ नि हगि,
दरबारको संस्कार छ है।
दरबारको संस्कार हो त्यो। बालेन शाह चुप बसेर गर्छ नि। र अर्को मेरो स्यालुट टु त्यो सुनिता डङ्गोल, त्यो नानीलाई हेर्नुहोस्, सही काममा उनले बालेनलाई सहयोग गरिन्, मिलेर काम गरेका छन्। अब सुन्छु अहिले त्यो के अरे पार्टी पनि त्याग गरिन् रे भन्ने सुन्छु, अति राम्रो गरिन्, बुझ्नु।
अमेरिकाबाट महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो। फेरि बेला बेलामा यहाँसँग जोडिने आशा छ। नेपाल आउँदा पनि यहाँले मलाई महत्त्वपूर्ण
ल तपाईँ मार्फत म सम्पूर्ण राजावादीहरूलाई भन्छु, यो बोध भएर सबैले चिन्छन् मलाई, फेरि चिन्न चाहिँ यसरी ठुलो कुरो गर्यो भनेर होइन कि सम्पूर्णले आफ्नो अस्तित्व कायम राख्ने, अस्तित्व कायम राखेर संयुक्त रूपमा हो कि मै नै हुनुपर्छ भन्ने होइन, गरेर के अरे सडक आन्दोलनमै जानुपर्छ है, सडकमै जानुपर्छ
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ अमेरिकाबाट यो महत्त्वपूर्ण समय दिनुभयो।
है। ल उमेश भाइ, धेरै धन्यवाद। तपाईँको उत्तरोत्तर प्रगति, तपाईँको 1 लाख भन्ने 1 करोड भ्युवर्स पुगुन् है।
हस् हस् हस्,
तपाईँले मेहनत गर्नुभएको छ, देशको लागि गर्नुभएको छ, तपाईँ पनि एउटा चाहिँ के टिभी हुनुहुन्छ।
आफ्नो ख्याल गर्नुहोला, स्वास्थ्यमा ख्याल गर्नुहोला। Take care.
हस् हस् ल।
हस् हस् हस्।